माफी माग्दै आफ्ना केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। केही कुराहरू शुभकामनाका राखेर बिदा हौँ भन्ने मेरो इच्छा हो। उद्घोषकले सारगर्भित बनिदिनु भयो। जे होस्, सान्दर्भिक विषयमा म आफ्ना केही कुराहरू राख्न चाहन्छु। आउँदा आउँदै भीमार्जुनजीको प्रस्तुति मैले सुने। संविधानका राम्रा पक्षहरूको बारेमा उहाँले साँच्चीकै राम्रोसँग व्याख्या गरिसक्नुभयो। यसका कमजोर पक्षहरूको बारेमा पनि चर्चा गर्नुभयो र पछाडि पनि धेरै बोल्ने मित्रहरू हुनुहुन्छ। यो समेतलाई ध्यानमा राखेर केही पक्षहरूको बारेमा मात्रै म भर्सक संक्षेपमा यहाँहरू समक्ष आफ्ना कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त झन्डै 70 वर्षको जनताको चाहना र भावना संविधान सभाले संविधान जारी गरेको दिनमा त्यसलाई हामीले मूर्तता प्रदान गर्न सक्यौँ। जनताको लामो समयदेखिको चाहना थियो संविधान सभाबाट संविधान बनाउने, जनताले जनताको लागि संविधान बनाउने। हामीले त्यो पुरा गऱ्यौँ। संविधान सभाबाट संविधान बनाउँदा मैले यति जोड्नै पर्छ, तलदेखि माथि जाने अवधारणा अनुसार जनताको व्यापक सहभागिताको आधारमा हामीले संविधान सभाबाट संविधान बनायौँ। हामीले प्रक्रिया त्यसअनुसार निर्धारित गऱ्यौँ। मैले भन्ने गरेको छु, यो संविधान यो देशका मधेसीहरूले, दलितहरूले, जनजातिहरूले, महिलाले, सबै जाति भाषा धर्म संस्कृतिका जनताले बनाएको यो संविधान हो। मेरो यसो भन्नुका आधारहरू छन्। समय लामो छैन, उदाहरणकै रूपमा मात्रै भन्ने हो भने संविधान निर्माणको प्रक्रिया तय गर्ने जुन महत्त्वपूर्ण नियमावली छ, त्यो नियमावली मसौदा गर्ने समितिको सभापति नै मेरा मित्र मान्य लक्ष्मणलाल कर्ण, म अहिले पनि झलझली सम्झिरहेको छु। उहाँले बनाउनु भएको नियमावलीलाई टेकेर संविधान सभाले आफ्ना सम्पूर्ण प्रक्रियालाई अगाडि बढायो र अन्ततः संविधान जारी गर्यो। एकदमै समावेशी संविधान सभाबाट हामीले संविधान बनायौँ। प्रत्येक समिति बनाउँदा समेत पनि त्यो समितिमा सबै परेका छन् कि छैनन्, दलका छुट्टै छँदैछन्, त्योदेखि बाहेक महिला परेकी परेनन्, दलित परेकी परेनन्, जनजाति परेकी परेनन्, सबै हिसाब गरेर हामीले समितिहरू बनाएका छौँ। यो ढङ्गले हामीले त्यो समावेशी संविधान सभाबाट संविधान बनाएका छौँ। राजनीतिक रूपमा पञ्चायती निरङ्कुशता विरुद्ध निरन्तर लडेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको महत्त्वपूर्ण उपस्थिति संविधान सभामा छ। त्यो निरङ्कुश पञ्चायती व्यवस्थामा काम गरेका मित्रहरू राप्रपाको रूपमा संविधान सभामा उपस्थित छ। जनयुद्धबाट, सशस्त्र जनयुद्धबाट संसार परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्ने, समाज परिवर्तन गर्न हिँडेका नेकपा माओवादीका साथीहरूको संविधान सभामा उपस्थित छ। त्यति मात्र होइन, विभिन्न जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई प्रतिनिधित्व गर्ने दलित पार्टीले लगायत स्वतन्त्र सांसद समेतको उपस्थिति त्यहाँ छ। मलाई सम्झना आउँछ, हाम्रो छिमेकी भारतको संविधान सभामा एउटा पार्टीको डोमिनेसन थियो, प्रभुत्व थियो। त्यसैले त्यहाँ सबैजसो संविधान सभाका सन्दर्भमा हामी हेरौँ, त्यहाँ एउटा दलसँग सम्बन्धित नेताहरूको नै प्रभुत्व थियो। तर नेपालको संविधान सभामा 31वटा भन्दा बढी दलहरूको उपस्थिति थियो। त्यो संविधान सभाले, त्यो समावेशी संविधान सभाले बनाएको संविधान अहिलेको संविधान हो। हामीले यो यथार्थलाई, यो तथ्यलाई बिर्सनु हुँदैन। अर्को कुरा, यो समावेशी संविधान सभाले व्यापक सहभागिताको आधारमा, व्यापक छलफलको आधारमा 5 वर्ष 8 महिना छलफल गरेर संविधान बनायो। एक दिन दुई दिनमा होइन। म यता कता सुन्छु, फास्ट ट्र्याकमा बनेको संविधान होइन। 5 वर्ष 8 महिना लगाएर पहिलो संविधान 4 वर्ष, दोस्रो संविधान सभाको 1 वर्ष 8 महिना लगाएर संविधान निर्माण भयो। अनि एउटा कुरा मैले भन्नै पर्छ, दोस्रो संविधान सभाले 1 वर्ष 8 महिना लगाएर संविधानको कामलाई पूर्णता दिएर जारी गरिरहँदा त्यो निर्णय पनि यो देशका जनताहरूको निर्णय थियो। म यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु एउटा तथ्यतिर। यो देशका महत्त्वपूर्ण राजनीतिक दलहरू सबैजसोले जनताको बीचमा दोस्रो संविधान सभामा जाँदा जनतालाई आशंका थियो यिनीहरूले संविधान बनाउँछ कि बनाउँदैन भन्ने कुरामा। त्यति बेला सम्पूर्ण राजनीतिक दलहरूले, हाम्रा नेताहरूले भन्नुभएको कुरा मलाई सम्झना छ, हामी यो संविधान सभामा भने 1 वर्षमा संविधान बनाउँछौँ, हामी सहमतिबाट संविधान बनाउँछौँ। अनि जनताले प्रश्न गरे, गएको पटक पनि सहमतिबाट बनाउँछौ भन्थ्यौ, 4 वर्ष सहमतिमै बितायो, अब यो संविधान सभाले भने संविधान बनाउँछौ कि बनाउँदैनौ, कसरी बनाउँछौ? त्यति बेला जनतालाई राजनीतिक दलहरूले उत्तर दिएका थिए, एक मुखले उत्तर दिएका थिए, हामी सहमतिबाट 1 वर्ष बनाउने कोसिस गर्छौँ, सहमति भएन भने हामी प्रक्रियाबाट संविधान जारी गर्छौँ। ती सम्पूर्ण राजनीतिक दलहरूको निर्वाचन घोषणापत्र पल्टाएर एकपटक हेरौँ त त्यहाँ के लेखिएको छ। एकले अर्कोलाई उछिन्दै हामी 1 वर्षभित्रमा सहमति भएन भने यस्तो यस्तो प्रक्रियाबाट हामी संविधान जारी गर्छौँ भनेर राजनीतिक दलहरूले जनतालाई भनेका छन् र जनताले विश्वास गरेर ती राजनीतिक दलहरूलाई आफ्नो मत दिएका छन्। त्यसैले जब संविधान सभाले 1 वर्ष काट्यो, त्यसपछि हाम्रा प्रयासहरू त्यो कोणबाट सुरु भए र अन्तत लामो यसप्रति म जान चाहन्न। एकपटक त मैले तपाईहरूले भन्नुहुन्छ भनेदेखि म नै संविधानको मसौदा पेश गर्छु, कालकुट विष पिउनको लागि म तयार छु भनेर समेत मैले प्रस्तुत गर्नु पर्यो। र 1 वर्ष 8 महिनामा अर्थात् 5 वर्ष 8 महिनामा हामीले संविधान जारी गर्यौँ र त्यो संविधान व्यापक सहमतिमा, व्यापक छलफलमा हामीले गर्यौँ। दुई पटक जनताको बीचमा गयौँ, जनताले हामीलाई दुई दुई पटक आफ्ना सुझावहरू दिएका छन्, त्यो सुझावमा आधारित भएर हामीले संविधान बनायौँ। व्यापक सहभागितामा आधारित भएर, व्यापक छलफलमा आधारित भएर। छलफल कतिसम्म त भन्दा अहिले समय छैन, त्यसैले दृष्टान्त मात्रै दिन्छु कति छलफल गऱ्यौँ हामीले भनेर। हामीले यो देशको नाम परिवर्तन गर्ने समेतका विषयमा छलफल गऱ्यौँ। साथीहरूले राख्नुभयो, कसले त्यो प्रस्ताव राख्नुभयो अहिले मलाई सम्झना छैन, बिर्सेँ, मसँग डायरीमा छ। तर यो नेपाल नाम पुरानो भयो भनेर साथीहरूले प्रस्ताव ल्याउनु भयो, त्यो विषयमा हामीले छलफल गऱ्यौँ। राष्ट्रिय झन्डा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई साह्रै राम्रो लाग्छ, मनपर्छ। त्यो राष्ट्रिय झन्डा परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव आयो। हामीले कैयौँ दिन छलफल गऱ्यौँ, चर्को छलफल भयो। यो तिनकुने झन्डा कुनै हिन्दू मन्दिरको झन्डा हुनुपर्छ भनेर आयो। यो राष्ट्रिय झन्डामा रहेको सूर्य र चन्द्र कुनै चन्द्रवंशी र सूर्यवंशी सामन्ती राजाको यहाँनिर यो त सङ्केत हो। त्यो कोणबाट छलफल आयो। अन्तिममा एउटा प्रस्ताव राखियो, मैले नै त्यो प्रस्ताव राखेँ, होइन यसलाई अर्को दृष्टिकोणबाट हेर्न सकिँदैन। आकाशमा जबसम्म चन्द्र र सूर्य रहन्छ तबसम्म नेपालको अस्तित्वलाई कसैले पनि छुन सक्दैन। हामीले यो व्याख्या गरौँ न भनिसके पछाडि सम्पूर्ण राजनीतिक दलहरू एकमुख हुनुभयो, एक टुङ्गोमा पुग्नुभयो र हामीले यो राष्ट्रिय झन्डालाई पारित गऱ्यौँ। यसरी व्यापक छलफल गरेर हामीले संविधान पास गऱ्यौँ। मैले यो किन पनि सम्झिरहेको छु त भन्दा अघि भीमार्जुनज्यूले विभिन्न यसका सकारात्मक पक्ष, कमजोर पक्षहरूको चर्चा गर्दा मलाई यो सम्झना आयो। उहाँले मौलिक अधिकारको कुरा गर्नुभयो, त्यसै हामी दोस्रो तेस्रो ठाउँमा छौँ भन्नु।
मलाई भारतीय संविधानविदहरूले नेपाल काठमाडौँमा आएर भनेको कुरा सम्झना छ। साह्रै राम्रो संविधान, अधिकार सम्पन्न जनतालाई तुल्याउने संविधान बनायो, यो लागू गर्न चाहिँ अप्ठ्यारो छ कि, उहाँहरूले शङ्का व्यक्त गर्नुभयो। हामी यही कुरा अब भारतमा किन गर्न सक्दैनौँ? हामी यो प्रश्न उठाउँछौँ, तपाईँहरूले यति राम्रो संविधान बनाउनु भयो भनेर भनेको मलाई हिजो अस्ति जस्तो लाग्दछ। तर यसका अन्तरकुन्तर संविधान बनाउँदाका अप्ठ्याराहरू थुप्रै कुराहरू छन्। अरू कुनै बेलामा लामो समय लिएर यहाँहरूसँग आफ्नो कुरा राखौँला। मलाई सम्झना छ अघि उहाँले मौलिक अधिकार भनेको हुनाले कतिसम्म भने हाम्रा दलहरूबाट राज्य नीति निर्देशक सिद्धान्तमा पनि जम्मै कुरा राखौँ, त्यो सबै कुरा मौलिक अधिकारमा पनि राखौँ भन्ने सम्मका तर्क आए। अब यो हामी कानुनको विद्यार्थीको लागि त यो अलिक हाँसउठ्दो तर्क हो, तर त्यतिसम्मका कुराहरू आए, बल्ल बल्ल मिलाइयो। यस्ता थुप्रै कुराहरू छन्। अन्तत हामीले 5 वर्ष 8 महिना लगाएर त्यो संविधान बनायौँ, संविधान जारी गऱ्यौँ। मलाई त्यो असोज 3 गते सम्झना छ। सम्मान्य राष्ट्रपतिज्यू आएर हामीले त्यो दिन असोज 3 गते संविधान जारी गऱ्यौँ। मैले अध्यक्षको कुर्सीबाट भनेको छु, हामीले साह्रै महत्त्वपूर्ण ऐतिहासिक काम सम्पन्न गऱ्यौँ। कसैलाई चित्त बुझेको छैन, केही कुराहरू छन् भने त्यसलाई संशोधन मार्फत अगाडि बढ्ने बाटो पनि प्रशस्त गरेका छौँ। साह्रै लचिलो व्यवस्था राखेका छौँ। सार्वभौमसत्ता, अखण्डता जस्ता केही कुराहरूदेखि बाहेक सबै कुराहरू संशोधन गर्न सक्ने हामीले व्यवस्था राखेका छौँ। हाम्रो छिमेकी भारतमा 122 पटकभन्दा बढी संविधान संशोधन उहाँहरूले गरिसक्नु भएको छ। के सबैलाई चित्त बुझेको छ? बुझेको छ कि छैन त्यो उहाँहरूको आन्तरिक मामला हो, तर उहाँहरू प्रयास निरन्तर गरिराख्नु भएको छ। 122 पटकभन्दा बढी संविधान संशोधन गर्नुभयो। हामीले त्यस्तै लचिलो व्यवस्था अझै हामीले यहाँ नेपालको संविधानमा राखेका छौँ। मैले भने आज ऐतिहासिक काम गऱ्यौँ, अब यसलाई कार्यान्वयन गर्नको लागि पनि दलहरू एक ठाउँमा एकजुट हुनुपर्छ। आज यो प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै गर्दा म आदरणीय सुशील कोइरालाज्यूलाई सम्झन चाहन्छु। मैले त्यति बेला चिन्ता व्यक्त गरेका थिएँ, आन्दोलनकारी दलहरू विवाद गर्न सुरु गर्दा, झगडा गर्न सुरु गर्दा, सरकार बनाउने कुरामा विवाद गर्न थाल्दा मैले सार्वजनिक रूपमा बोलेको छु, यो ठिक भएन, मलाई चित्त बुझेको छैन। मैले त्यसो भन्दा आदरणीय सुशील कोइरालाजीले मलाई आश्वस्त तुल्याउन खोज्नुभएको मलाई सम्झना छ। उहाँले संसदमा बोल्नुभयो, सुभाषजी, हामी सरकार बनाउने कुरामा दुईतिर फर्किए पनि संविधान कार्यान्वयन गर्ने कुरामा भने हामी एक ठाउँमा उभिन्छौँ, सत्ता पक्ष र विपक्ष हामी हुँदैनौँ। सुशीलजीले भनेको कुरा मलाई अहिले पनि सम्झना छ। खालि मेरो एउटै मात्रै सरोकार छ, सुशीलजीले भने जस्तै सरकार बनाउने बाहेक संविधान कार्यान्वयन गर्ने पक्षमा भने सत्ता पक्ष र विपक्ष नरहने गरिकन दलहरू मिले कि मिलेनन्, यो प्रश्न छ। आज यो कार्यक्रम गरिरहेको बेलामा सुशीलजीलाई सम्झँदै म त्यो प्रश्न यहाँहरूको अगाडि राख्न चाहन्छु। मलाई भने कता कता चित्त बुझेको छैन। मैले त्यति बेला भनेको थिएँ, दलहरू मिलेर यसलाई कार्यान्वयन गर्नुपर्छ। संविधान जतिसुकै राम्रो होस्, संविधानले बुद्धि विवेक र क्षमता बाँड्दैन। त्यो बुद्धि विवेक र क्षमता हामीले देखाउनुपर्छ। हामीले कतिको बुद्धि विवेक र क्षमता देखाउन सकेका छौँ। अरू म धेरै चर्चा गर्न चाहन्न। आयोजक मित्रहरूले संविधान र यसको कार्यान्वयन अहिलेको निर्वाचनसँग सम्बन्धित जोडेर भन्नुभएको छ। अब म मेरो कुरालाई टुङ्ग्याउनेतिर गइराखेको छु। त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। दो टुक भन्नुपर्दा म निराश छैन, तर साह्रै उत्साहित पनि छैन। हामीले जुन ढङ्गले संविधानको कार्यान्वयन गरिरहेका छौँ यो एकदमै सुस्त छ। यहाँहरूले निर्वाचन सम्बन्धी जुन विषय राख्नुभएको छ त्यसलाई मात्रै हेर्दा थाहा हुन्छ। स्थानीय तहको निर्वाचन वैशाख 31 गतेदेखि सुरु भएको निर्वाचन भएको भए असोज 2 गते आएर मात्रै टुङ्गियो र अहिले हामी मतगणनामा छौँ। यो ढङ्गले संविधानको कार्यान्वयनमा सुस्तता छ। अरू धेरै टिप्पणीहरू म गर्न चाहन्न। यो हामीमा भर पर्छ कस्तो ढङ्गले कार्यान्वयन गर्ने। एउटै मात्रै उदाहरण दिन्छु, धेरै मैले आलोचना गर्न खोजेको होइन। अस्ति यही निर्वाचनको क्रममा मन्त्री परिषद विस्तार भयो, 4-5 जना मन्त्री थपिए। हामीले ध्यानाकर्षण गरायौँ निर्वाचन आयोगलाई। निर्वाचन आयोगले भन्यो यो आचार संहिताको उल्लङ्घन हो, यसलाई लिएर राम्रै टिप्पणी आउला भन्ने सम्झेको थिएँ। सरकार प्रमुखले विराटनगरतिर गएर होला उहाँले भन्नुभयो होइन यो गर्नुपर्ने काम गरेको हो, फेरि पनि गर्छु पो भनिदिनु भयो। अनि मलाई लाग्यो, म अझै साह्रै सकारात्मक ढङ्गले मात्रै सोच्ने मान्छे, मलाई लाग्यो यो उहाँले भनेको हो, गर्न चाहिँ गर्नुहुन्न भन्ने लागेको थियो मलाई। अस्ति त पक्कै दुईटा मन्त्री फेरि थप्नुभयो। अब निर्वाचन आयोगलाई अप्ठ्यारो। अनि मैले निर्वाचन आयोगलाई भने अब तपाईँहरू के गर्नुहुन्छ, हामी हेरिरहेछौँ, सिङ्गो देशले पर्खेर बसिरहेछ, तपाईँहरूले केही गर्नु भएन भने निर्वाचन आयोग निरीह बन्छ। निर्वाचन आयोगले सच्याउनुहोस् भन्नुभयो। यति दिन भइसक्यो चालचुल छैन, यो सचिएको भनेको यही तरिका हो कि के हो थाहा छैन। यति कुरा राखेर अरू टिप्पणी नगरिकन यो ढङ्गले संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्यौँ भने संविधानले जुन मूल्य र मान्यताको कल्पना गरेको छ, जुन काम गर्ने भनेर संविधानले सोचाइ बनाएको छ, त्यो अलिक अप्ठ्यारो हुन्छ कि। माघ 7 गतेभित्रमा सम्पूर्ण कुरा कार्यान्वयन गर्ने, सङ्क्रमण कालको अन्त्य गर्ने भन्ने कुरा लेखिएको छ। त्यो एउटा व्यक्तिले लेखेको होइन, संविधान सभाले लेखेको हो। त्यो काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले, सम्पूर्ण राजनीतिक दलहरूले लेखेको हो। त्यसैले माघ 7 गतेभित्रमा संविधान कार्यान्वयन हुनुपर्छ, कमसेकम यो सङ्क्रमण कालको अन्त हुने गरिकन काम हुनुपर्छ भन्नेमा विवाद छ? विवाद छैन। त्यसतर्फ लाग्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। यति मात्रै कुरा राखेर यहाँहरूलाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अन्तिममा खुसी व्यक्त गर्न चाहन्छु। कमसेकम स्थानीय तहको निर्वाचन ढिलै भए पनि सम्पन्न भयो। त्योभन्दा अलिकति अगाडि संविधान संशोधनको प्रक्रिया संसदबाट टुङ्गियो। संविधान संशोधनको प्रक्रिया संसदबाट टुङ्गिँदा यो देशका सम्पूर्ण राजनीतिक दलहरू संविधान संशोधनको प्रक्रियामा समाहित हुनुभयो र उहाँहरूले भन्नुभयो यो प्रक्रियाको सकारात्मक नकारात्मक जे परिणाम आए पनि हामी यसलाई स्वीकार्छौँ, चुनावमा जान्छौँ। मलाई खुसी लागेको छ सम्पूर्ण राजनीतिक दलहरू यो तेस्रो चरणको चुनावमा संलग्न हुनुभयो र आउने ममा पनि संलग्न हुने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अर्थात् संविधान सभाले बनाएको संविधानलाई अब यो देशका सबैले स्वीकार गर्नुभएको छ। यो साह्रै खुसीको कुरा हो। असन्तुष्टि छन् नि त, प्रश्न उठ्न सक्छ। असन्तुष्टि हुनु अचम्मको कुरा होइन। असन्तुष्टि यो संसारमा कुन देशमा छैन। त्यसैले असन्तुष्टि हुनु अर्कै कुरा हो, त्यसलाई म सम्मान गर्छु, हामी सबैले सम्मान गर्नुपर्छ। त्यसलाई यो संविधान बमोजिम सच्याउँदै संशोधन गर्दै हामी अगाडि बढ्नुपर्छ। तर अहिले खुसीको कुरा, पहिलो पटक सिङ्गो नेपाल एकजुट भएर संविधान सभाले बनाएको संविधानको पक्षमा उभिएका छन्, यसलाई स्वीकार गरेका छन्। यति कुरा राखेर फेरि क्षमा प्रार्थीका साथ म यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।